नेपालले विश्वकपमा फिनिसिङमा चुक्दै एक रनको झिनो हार बेहोरेपछि निराश भएका समर्थकले नेपालका हार्ड हिटर अलराउन्डर आदिल आलमलाई सम्झिरहेका छन्। आदिल एक सफल अलराउन्डर हुन्। उनको ब्याटिङ, बलिङ र फिनिसिङ लोभलाग्दो रहेको छ। उनी एकै ओभरमा खेललाई कायापलट पार्न सक्ने जमेका अलराउन्डर थिए। हेलिकप्टर सट हान्ने क्षमता भएका आदिलको भारतका सफल कप्तान महेन्द्र सिंह धोनीसँग पनि तुलना हुने गर्थ्यो। तर गत वर्ष भएको नेपाल प्रिमियर लिग एनपिएलमा उनलाई जानी जानी नोबल फालेको आरोप लाग्यो र म्याच फिक्सिङ केसमा आदिल सहित 5 जना खेलाडीहरू पक्राउ परे। क्रिकेट सम्बन्धी मुद्दा भएकाले उनीहरू आइसिसीको निलम्बनमा पनि परेका छन्। तर केही महिना अगाडि अदालतले दाबी नपुग्ने भन्दै उनीसहित 5 जना खेलाडीहरूलाई रिहाई गर्दै क्लिन चिट दिएको थियो। अब हामी यसै भिडियोमा रहेर उनी नेपाली क्रिकेटमा कसरी फर्कन सक्छन्, आइसिसीको निलम्बन फुकुवा प्रक्रिया के हो, आजको भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आदिल नेपाली क्रिकेटमा नभए पनि क्रिकेटबाट भने टाढा रहेका छैनन्। उनी नेपाल र भारतका लोकल टुर्नामेन्टहरूमा खेलिरहेका छन् र त्यहाँ पनि राम्रो प्रदर्शन गर्दै आफूलाई थप प्रमाणित गरिरहेका छन्। तर उनी अहिले नै नेपाली क्रिकेटमा आउने बाटो भने बन्द रहेको छ, किनकि उनी नेपालको कानुनबाट सफाई पाए पनि आइसिसीले लगाएको निलम्बनबाट भने फुकुवा पाएका छैनन्। आदिल अब नेपाली क्रिकेटमा आउनको लागि सर्वप्रथम त उनलाई आइसिसीले लगाएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने हुन्छ। यसको लागि उनले अदालतबाट सफाई पाएको कागजी प्रमाण क्यानसँग सहकार्य गरेर आइसिसीलाई बुझाउनु पर्ने हुन्छ। त्यसपछि उनले दिएको प्रमाण आइसिसीको एन्टी करप्सन टोलीले हेर्नेछ र सबै कुरा सही भए आइसिसीले निलम्बन फुकुवा गर्नेछ। तर यी सबै प्रक्रिया अघि बढेको अहिलेसम्म थाहा पाइएको छैन। निलम्बन प्रक्रिया फुकुवाको लागि क्यान र स्वयं आदिल समेत चासो नलिएको जस्तो देखिन्छ। आदिल जस्तो क्षमतावान खेलाडी नेपाली क्रिकेटलाई आवश्यक छ। त्यसैले क्यानले छिटोभन्दा छिटो आइसिसीसँग सहकार्य गरेर उनको निलम्बन फुकुवा प्रक्रिया अगाडि बढाउन आवश्यक छ। त्यसको लागि स्वयं आदिलले पनि दबाब दिनुपर्ने हुन्छ। हामी सबैको साथ र सपोर्ट भयो भने सन्दीपलाई जस्तै आदिललाई पनि नेपाली क्रिकेटमा फर्काउन सक्छौँ। हामी यही आशा गर्छौँ कि उनी छिटोभन्दा छिटो नेपाली क्रिकेटमा फर्कने वातावरण मिलोस्। आदिललाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।